नमस्कार, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि त्यो पनि चतुर्थ घरमा, त्यो पनि यहाँको लागि हृदयको हाउसमा, त्यो पनि यहाँको लागि दशौं वर्षसम्मको लागि दृष्टि देख्न सक्ने त्यो एउटा शक्तिशाली राजयोग केवल तपाईँको लागि बनिँदैछ। जुन राजयोग हो यहाँको लागि बुधादित्य नामक राजयोग, जुन तपाईँको राजयोगले आजलाई होइन भोलि भविष्यसम्मको लागि त्यो दृष्टि देख्न सक्ने, सुख सुविधाहरू भोग विलास गर्न सक्ने त्यस्तो प्रकारको एउटा व्यक्तित्वमा केवल तपाईँ पर्दै गर्नुहुनेछ। त्यस्ता खालका योगहरू बन्दैछन् तपाईँको लागि आजलाई होइन दशौं वर्षसम्मलाई सोच्ने विचार दिन सक्ने योगहरू रहनेवाला छन्। त्यस्तो एउटा राशि हो कालपुरुषको दोस्रो राशि वृष राशि। वृष राशि भएका प्रिय महानुभावहरू, भाद्र महिनामा तपाईँको लागि निकै शक्तिशाली योगहरू बनिरहेका उपस्थित छन्। तपाईँले लामो समयदेखि सङ्घर्ष गरिरहेका काम कार्यहरूको लागि त्यो ढोकाहरू पुरा हुनेवाला छन् वा सफलताको सिन्दुर लाउन सक्ने योग केवल तपाईँको जीवनमा बनिरहेको छ। बोलीको प्रभावहरू यहाँको लागि बिक्नेवाला छ। तपाईँको लागि सन्तान सुखको योग पनि यहाँको लागि बनिरहेको उपस्थिति छ र यहाँको लागि तपाईँको चेतनाको स्तर भने फराकिलो ढङ्गबाट अगाडि जानेवाला छ। तपाईँको लागि यस्तो खालको योगहरू बनिरहेको छ। त्यस्तो एउटा चर्चित प्रकारको व्यक्तित्वको एउटा पात्रमा तपाईँको नाम दर्ज हुनेवाला छ यो भाद्र महिनामा। किनभने यहाँलाई राशि कुण्डली अथवा चन्द्र कुण्डलीबाट हेर्दाखेरि यहाँको लागि पञ्चम घरको स्वामी पञ्चम घरमा रहन्छ, छैटौँ घरको स्वामी छैटौँ घरमा रहन्छ भने निकै एउटा चर्चित व्यक्तित्व, जुन एउटा लोकप्रिय व्यक्तित्वमा दर्ज हुने खालको ग्रहको योगहरू तपाईँको लागि यो भाद्र महिनाले सङ्केत गर्दछ। आजको भिडियो यहाँको लागि वैदेशिक सम्बन्धमा, त्यसरी यहाँको लागि तपाईँको लागि प्रेम प्रसङ्गको सम्बन्धमा, शिक्षाको सम्बन्धमा, जागिरका सवालहरूको कुरा छन्। यहाँको लागि दाम्पत्य जीवन, व्यापार बिजनेस होइन, सेयर बजारहरू, यहाँलाई गरे इम्पोर्ट एक्सपोर्ट सम्बन्धीका व्यापार बिजनेसहरू, विदेशमै रहनुभएका मानिसहरूलाई पिआरका कुराहरू कस्तो रहनेवाला छन् त तपाईँको लागि। आजको भिडियो यहाँलाई ढिलो नगरी अगाडि बढ्न चाहन्छु। त्योभन्दा अगाडि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने यो च्यानललाई अहिलेसम्म सुरक्षित राख्नको लागि सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा तपाईँ अलमा क्लिक गर्नु भने नभुल्नुहोला। यहाँको माझबाट म अगाडि बढ्न चाहन्छु। वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि ग्रहहरू केन्द्रमा यहाँको लागि हेर्नु पर्दाखेरि चारवटा ग्रहहरू केन्द्रमा यहाँको लागि विराजमान छन्। केन्द्र भनेको शरीरको महत्त्वपूर्ण भाग हो। यहाँलाई हेर्नुपर्दा विचारहरूको कुनै पनि भाग्य भविष्यहरूको त्यो एउटा निर्कोलमा पुग्नको लागि जुन एउटा मुटु हो त्यो मध्यमा केवल तपाईँले पाउनु भएको छ। त्यो पनि यहाँलाई सोलार सिस्टमको मेन एउटा महत्त्वपूर्ण कारक ग्रह सूर्य ग्रह, त्यो पनि तपाईँको चतुर्थ घरमा गएर, त्यो पनि यहाँको लागि हृदयको घरमा गएर बसिरहेका छन्। विराजमान रहनुले भनेको यहाँको लागि सकारात्मक प्रकारको भाग्य भविष्यको निर्धारण गर्दछ। जुन स्थानमा गएर यहाँलाई बुधादित्य नामक राज हो। बुधादित्य भनेको बुद्धि विवेकहरू अरूले भन्दा एक्स्ट्रा प्रयोगहरू गर्नु हो, अरूले भन्दा फरक ढङ्गबाट अगाडि बढ्नु हो, अरूको भन्दा विचारहरू व्यक्तित्वहरू तपाईँले फरक ढङ्गबाट झल्काउन सक्ने परिस्थिति पनि केवल तपाईँको लागि बनिरहेको परिस्थिति छ केवल यो महिनामा। त्यति मात्रै नभइकन तपाईँको लागि यो महिनामा त्यस्तो खालको योग बनिरहेको परिस्थिति छ। तपाईँको बोली बिकाउन सक्ने योगहरू केवल तपाईँको लागि बनिरहेको परिस्थिति छ। यिनीहरूलाई गएर बाणीको स्थानमा तपाईँको लागि मङ्गल ग्रह छन् कि तपाईँ यस्तो कुराहरू बोल्नुहुनेछ जुन कुरा बोल्दाखेरि मान्छेको लागि नभए पनि हो जस्तो बनाउन सक्ने क्षमता, त्यो एउटा जन्मजात गुण लिएर तपाईँ आइरहनु भएको छ। त्यस्ता खालका असीम कृपाहरू तपाईँको लागि रहनेवाला छ। बोली स्वाभाविक रूपबाट अरूको ऐकी पछिका बेलामा भन्दा थोरै कडा त अवश्य पनि रहन्छन्, तर पनि जे बोलेको हो त्यो जेन्युन ढङ्गबाट तर्कसम्मत ढङ्गबाट अगाडि जानेवाला छ। त्यो मानेमा तपाईँको लागि सबैभन्दा बढी सकारात्मक छ। जब दोस्रो घरको मालिक यहाँको लागि बुध ग्रह चतुर्थ घरमा गएर बसिरहेका छन् भने केवल तपाईँ वृष राशि भएका महानुभावहरू आफ्नै परिश्रम आफ्नै मेहनतबाट तपाईँ शून्यबाट सुरु गरेर हिरो बन्ने हो। तपाईँको बोलीको, तपाईँको एउटा बाणीको, तपाईँको पराक्रमको, तपाईँको क्षमताको त्यो चौतर्फी रूपबाट प्रशंसा हुन सक्ने योगमा तपाईँ बन्दै अगाडि बढ्नुहुनेछ केवल यो भाद्र महिनामा। भाद्र महिना तपाईँको जीवनको एउटा रेखा बदलिन सक्ने योग हो। न अरू तपाईँको लागि कस्तो रहन्छ त भन्दाखेरि सहयोगहरू।
तपाईँको लागि आफन्त इष्टमित्रहरू अरू अन्य व्यक्तिहरूबाट तपाईँलाई नभए तापनि तपाईँको एउटा पारिश्रमिक, तपाईँले जुन प्रकारको एउटा कर्म लिएर आउनु भएको छ त्यही कर्मले तपाईँको लागि डोर्याएकै व्यक्तित्वकोबाट तपाईँको जीवन एकदम राम्रो ढङ्गबाट अगाडि बढ्नेवाला छ। त्यो मानेमा केवल तपाईँ वृष राशिको लागि यो भाद्र महिना निकै शक्तिशाली योगहरूमा तपाईँको लागि बनिरहेको परिस्थिति छ। धन सम्पत्तिहरू फसेको छ भने तपाईँको लागि यो महिनामा धन सम्पत्ति उठाउन सक्ने त्यो तागत तपाईँमा छ। तपाईँ कसरी उठाउनु पर्ने हुन्छ, साम दाम दण्डभेद के गर्न पर्ने हुन्छ, त्यो सम्पूर्ण प्रकारको परिस्थिति गर्न तपाईँ रेडी हुनुहुन्छ, त्यो सक्षम हुनुहुन्छ। त्यो कारण तपाईँको फसेको धन सम्पत्ति उठ्न सक्छन्। यदि अरू कसैको धन सम्पत्ति फसिरहेको छन् भने त्यो धन सम्पत्तिहरू उठाउनको लागि यसरी उठाउनुपर्छ, यसो गरी चाहिँ हुनसक्छ भन्ने एउटा त्यो भिजन, त्यो एउटा दिव्य ज्ञान तपाईँले सेयर गर्नुहुनेछ अरूहरूको लागि पनि। त्यो एउटा शिक्षाको केन्द्रबिन्दु केवल तपाईँमा निहितवाला छ। त्यसैले गर्दाखेरि यहाँको लागि तेस्रो घर अर्थात् पराक्रम घरतिर आउन चाहन्छु, जुन स्थानमा भने यहाँको लागि के छ, देवगुरु बृहस्पति परम उच्च राशिमा विराजमान छ। बृहस्पति ग्रह एउटा लाभहरूको मालिक छ वृष राशिको लागि। यहाँ उच्च कोटिको राजयोग बन्न गइरहेको छ तपाईँको लागि। किन बृहस्पति ग्रह भनेकै कस्तो खालको प्लानेट हो? बृहस्पति ग्रह भनेको तपाईँको जीवनको लागि एउटा यो जन्मान्तरसँग एउटा जोडिएको एउटा पुण्य पारमिताको कारक ग्रह हो। यो गोचरमा यसरी उच्च भएर आउनु भनेको तपाईँको लागि त्यो नि पराक्रम स्थानमा आएर बस्नु भनेको बृहस्पतिको फल अत्याधिक धेरै शुभ मानिन्छ। यसको एउटा जीवनका ढोकाहरू बदलिन सक्छन्। तपाईँको जीवनमा कुनै न कुनै तरिकाले एउटा त्यो सकारात्मक एउटा भाइब्सहरू निर्माण रहनेवाला छ। बृहस्पति ग्रह भनेको कुल देवताको मात्रै नभइकन कुल देवताको तपाईँ एउटा मेन एउटा जड हो, मूल एउटा व्यक्तित्वको पहिचान तपाईँले दिनुहुनेछ। यो बृहस्पति ग्रह भनेको सन्तान सुखको कारक ग्रह हो। सन्तानको भाग्यदेखा सङ्केतहरू तपाईँको लागि रहनेवाला छन्। सन्तानको सकारात्मक प्रकारको परिस्थितिहरू तपाईँले सुन्नेवाला छ। सन्तानले भने जस्तो प्रकारको जागिरहरू पाउन सक्ने चान्सेस छ। तपाईँकै पनि जागिरका ढोकाहरू बदलिन सक्ने परिस्थिति केवल तपाईँको लागि बनिरहेको छ। जागिर खानु भएको छैन, जागिर खान सक्ने योग छ। केही महत्त्वपूर्ण प्रकारको काम कार्यहरू यहाँको जीवनमा बन्न सक्ने परिस्थिति केवल तपाईँ वृष राशिको लागि बनिरहेको छ। बृहस्पति ग्रह भनेको त सन्तान सुख वा सन्तान सम्बन्धी प्लानिङ वा सन्तानको पनि राम्रो प्रकारको मार्गमा लान सक्ने एउटा सक्षम प्रकारको व्यक्तिमा तपाईँ पर्नुहुनेछ, जुन साथीभाइहरू अग्रजहरूबाट पनि तपाईँको लागि त्यो सकारात्मक फलहरू तपाईँले पाउनुहुनेछ। साथीभाइहरूले पनि तपाईँको प्रशंसा गर्न सक्ने एउटा व्यक्तित्वमा केवल तपाईँ पर्नुहुनेछ। किनभने तपाईँको लागि गएर समाचारहरू पनि तपाईँले टाढा टाढाहरू पनि सकारात्मक पाउनुहुनेछ। जुन कुरा तपाईँको लागि धर्म संस्कार कुल परम्परा तपाईँले सबै प्रकारका विषयवस्तुहरू पुरा गरेर तपाईँ आउनु भएको छ, जुन कारणले तपाईँ सबैतिरबाट योग्य हुनुहुन्छ भन्ने महत्त्वपूर्ण सूचक हो। चतुर्थ घर भनेको आजलाई होइन, भोलि वर्ष भोलि भविष्यसम्मको लागि दूरदृष्टि देख्न सक्ने त्यो सकारात्मक एउटा बिन्दु हो यहाँलाई चतुर्थ घर। चतुर्थ घरमा सूर्य ग्रह बसिरहेका छन्। सूर्य ग्रह भनेको यो सम्पूर्ण ग्रहहरूको पनि सबसे महत्त्वपूर्ण प्रकारको प्लानेट हो, राजाकारक ग्रह। त्यो पनि हृदयको हाउसमा आएर यो ग्रह बस्नु भनेको यहाँको लागि सुख सुविधाहरू भोगविलास गर्नु हो, वा तपाईँको लागि यो महिनामा तपाईँ यदि सरकारी सेक्टरतिर तपाईँ रहनुहुन्छ भने तपाईँलाई सकारात्मक प्रकारको परिस्थिति हो तपाईँलाई निर्माण रहनेवाला छ। उहाँको सरकारी जागिरका ढोकाहरू खोलिनेवाला छन्। सरकारी जागिरकै क्षेत्रमा तपाईँ यदि आबद्ध रहिरहनु भएको छ भने सरकारी जागिरमा अझ पदोन्नतिहरू हुन सक्ने, स्यालेरीहरू वृद्धि बढ्न सक्ने, सुख सुविधाहरू तपाईँलाई बढिदिन सक्ने, सेवा सुविधाहरू थप हुन सक्ने परिस्थिति पनि तपाईँको लागि बढिरहेको परिस्थिति छ। यो हृदयको स्थान हो। हृदयमा तपाईँले जुन प्रकारको सोच्नुहुन्छ त्यो प्रकारको आजलाई होइन भोलि भविष्यसम्मलाई सोचेको दृष्टिहरू तपाईँको सकारात्मक ढङ्गबाट पुरा हुन सक्ने परिस्थितिमा केवल तपाईँ वृष राशि पर्दै गर्नुहुन्छ। वृष राशि भएका प्रिय महानुभावहरू, चतुर्थ घर भनेको तपाईँको लागि कसको? चतुर्थ घर भनेको तपाईँको माताको पनि हो। माता पिताको अथवा माताको पनि तपाईँलाई विशेष प्रकारको आशीर्वाद कृपाहरू तपाईँको जीवनमा प्राप्त रहनेवाला छन्, जुन कारणले गर्दा पनि तपाईँलाई सकारात्मक परिस्थितिका योगहरू निर्माण रहनेवाला छ वृष राशि भएका प्रिय महानुभावहरूलाई। यहाँ केतु भन्ने ग्रह छ। केतु भन्ने ग्रह त यहाँले गर्दा थोरै यसले डिट्याच गराउन सक्छ, टाढा बनाउन खोज्छ, तर पनि सूर्य ग्रह यहाँलाई सबैभन्दा महत्त्वपूर्ण प्लानेट भएको हुनाले सूर्य ग्रहले तपाईँको जुन एउटा भित्री प्रकारको आत्मा हुन्छ नि त्यो आत्मालाई तपाईँले काबुमा राख्न सक्नुहुन्छ। तपाईँ जे गर्नुहुन्छ जे बोल्नुहुन्छ त्यो सक्षम हुँदै जान सक्ने परिस्थिति केवल तपाईँले पाउँदै गर्नुहुनेछ। त्यसैले यहाँको लागि चतुर्थ घर त समाजको हो। समाजमा पनि तपाईँले सकारात्मक प्रकारको कामहरू पुण्य मिल्ने सक्ने खालका कामहरू तपाईँले गर्नुहुनेछ। त्यो काममा सकारात्मक परिस्थिति छ। तपाईँको लागि चतुर्थ घरमा बसिरहेको बुध ग्रहले घर परिवर्तन गर्नेछ। यो महिनाको कति कति घर परिवर्तन गर्नेछ भन्दाखेरि बुध ग्रहले 22 गते घर परिवर्तन गर्नेछ। जब बुध ग्रहले 22 गते घर परिवर्तन गर्दा कहाँ जानेछन्? यो बुध ग्रह एउटा कहाँको मालिक हो भने यहाँको लागि एउटा त दोस्रो घरको धनस्थानको मालिक हो, अर्को पञ्चम स्थानकै मालिक हो। पञ्चम स्थानमा आफ्नै घर आएर सोग्री भएर आएर बस्नुले भनेको बुध ग्रहले पञ्चग्रही हो अथवा पञ्च महापुरुषमा पर्ने 5 प्रकारको शक्तिशाली राजयोग मध्येको यहाँलाई केन्द्र त्रिकोणमा पनि बनिएको ग्रह भनेको भद्र नामक राजयोग यहाँलाई जीवनमा बन्नेवाला छ। जुन पञ्चम घर भनेको त सन्तान सुख हो। तपाईँ प्रिय तपाईँहरूको लागि यो 22 गतेबाट सन्तान सम्बन्धीको आगमनको सङ्केत तपाईँलाई रहनेवाला छ। त्यसपछि टाइमिङ सबभन्दा बढी सकारात्मक छ, किन पञ्चम स्थान यहाँलाई सन्तानको भाग्य भविष्यसँग जोडिएको घर भएको हुनाले त्यो मानेमा तपाईँलाई सकारात्मक परिस्थितिका योगहरू रहनेवाला छन्। तर त्योभन्दा अगाडि यहाँको लागि यो शुक्र ग्रह भनेको कलियुगको सबसे महत्त्वपूर्ण कारक ग्रह हो, राजा कारक ग्रह हो। तपाईँको राशिको स्वामी नै शुक्र ग्रह हो र यो शुक्र ग्रह छैटौँ स्थानमा जान्छ। जब शुक्र ग्रह छैटौँ स्थानमा यो भाद्र महिनाको 17 गतेबाट तुला राशिमा प्रवेश गरेर सोग्री हुन्छ र यहाँलाई फेरि 22 गते बुध ग्रह सिंह राशिबाट बिदा लिएर जब कन्या राशिमा प्रवेश गर्छ, 22 गतेबाट तपाईँको लागि शक्तिशाली राजयोग बन्नेछ, जुन राजयोग तपाईँको लागि निकै एउटा चर्चित व्यक्तित्वको पात्रको रूपबाट तपाईँ दर्ज हुनेवाला छ। किन भन्दा यहाँलाई पञ्चम स्थान र छैटौँ स्थानको स्वामी आफ्नो घरमा गएर बसिरहँदाखेरि तपाईँको लागि यसले निकै एउटा चर्चित व्यक्तित्वमा केवल तपाईँ रहनुहुनेछ। त्यो कारणले तपाईँलाई सकारात्मक परिस्थितिका ढोकाहरू तपाईँले पाउन सक्नुहुनेछ। प्रिय तपाईँको लागि यो महिना अरू कस्तो खालको योग छ? तपाईँ यो महिनामा कुनै पनि महत्त्वपूर्ण प्रकारको परीक्षाहरू तपाईँ दिँदै गर्नुहुन्छ। परीक्षामा तपाईँ एकदमै धेरै तयारी गर्नुभएको छ भने त्यो प्रकारको परिस्थितिहरू पनि तपाईँको लागि यो महिनाको कि त यहाँलाई 17 गते पछाडि वा त्यसपछि 22 गते पछाडिको टाइमिङहरूको लागि तपाईँलाई सबैभन्दा बढी सकारात्मक छ। त्यसैले शुक्र ग्रह भनेको एउटा सेयर बजारको कारक ग्रह हो, बुध ग्रह भनेको फाइनेन्सियल हिसाबको कारक ग्रह हो। फाइनेन्सियल हिसाबबाट पनि र सेयर बजारको हिसाबबाट पनि तपाईँलाई राम्रो रहनेवाला छ। शुक्र ग्रह त अझ कलियुगमा हेर्नुपर्दा त महत्त्वपूर्ण एउटा लक्ष्मीको कारक ग्रह हो। लक्ष्मी एउटा तपाईँलाई मिल्नेवाला छ। तपाईँको जीवनमा घर परिवार फ्यामिलीहरूमा लक्ष्मीको कृपाहरू हुन सक्ने परिस्थिति पनि तपाईँलाई बनिरहेको परिस्थिति छ। लक्ष्मी भनेको धन सम्पत्ति पनि मिल्नु वा लक्ष्मीको आगमनको सङ्केत तपाईँलाई रहन सक्ने परिस्थिति तपाईँलाई बनिरहेको छ। तर पनि केन्द्रमा यहाँलाई गएर शक्तिशाली सूर्य ग्रह बसिरहेको हुनाले यहाँ लक्ष्मी अथवा यहाँलाई गएर पुत्र यी सबै प्रकारको सुखको भोग विलास गर्न सक्ने परिस्थिति तपाईँको लागि बनिरहेको परिस्थिति छ। किन भन्दा दोस्रो घरमा गएर मङ्गल ग्रह बस्नु भनेको सकभर अरूलाई दुःख नदिउँ भन्ने एउटा मनसाय हो। तर तपाईँको लागि दुःख दियो भने सायद त्यसको बदला तपाईँले कुन तरिकाले कुन परिस्थितिबाट तपाईँले लिनुपर्ने हुन्छ त्यो त तपाईँलाई सोचेर अगाडि बढ्नु भएको हुन्छ। त्यस्तो प्रकारको अपार कृपाहरू पनि यहाँको लागि यो महिनाले भाद्र महिनाले सङ्केत गर्नेवाला छ। भाद्र महिनामा तपाईँ वृष राशिको लागि यो निकै पावरफुल योग छ, जुन कारणले गर्दा पनि तपाईँको लागि आज गरेका निर्णयले भोलि भविष्यसम्मको लागि सकारात्मक प्रकारको एउटा परिस्थितिका ढोका खोलिनेवाला छ। यो भाद्र महिनामा तपाईँ यदि जग्गा जमिनहरू किन्न चाहँदै गर्नुहुन्छ भने त्यो परिस्थिति छ तपाईँको लागि। किन भन्दा यहाँको लागि भाद्र महिनामा यो स्थान परिवर्तन पनि छ तपाईँलाई। किन भन्दा लग्नको स्वामी शुक्र ग्रहले 17 गतेबाट उता घर परिवर्तन गर्छन्। तपाईँको राशिको स्वामी तपाईँलाई भने आफ्नै स्वराशिमा जान्छन्। किन भन्दा लग्नको स्वामी यहाँलाई गएर जुन छैटौँ स्थानमा जानु भनेकै स्थान परिवर्तनको योग हो। किन भन्दा 17 गते परिवर्तन गर्छ भनेपछि यसको एक दुई दिन अगाडि वा यसको एक दुई दिन पछाडिको बाउन्ड्रीको टाइमिङमा तपाईँको लागि यसले स्थान परिवर्तन गर्न सक्ने परिस्थिति केवल तपाईँलाई बनिरहेको छ। त्यो कारणले गर्दा पनि यहाँलाई स्थान परिवर्तनको योग यहाँको लागि भाद्र महिनाको 15 गतेको पेरिफेरीको टाइममा रहनेवाला छ केवल तपाईँ वृष राशिको लागि। त्यसैले चतुर्थ स्थानमा बसिरहेको यो ग्रहले घर परिवार फ्यामिलीसँग तपाईँ एउटा एकाकार हुने, त्यो एउटा जोडिन सक्ने, त्यो साक्षात्कार हुन सक्ने परिस्थिति केवल तपाईँको लागि बनिरहेको छ। प्रिय तपाईँ वृष राशि भएका महानुभावहरू, फ्यामिली ब्याकग्राउन्डलाई तपाईँले जोडिन सक्ने, त्यो एउटा पुलको काम गर्न सक्ने परिस्थिति तपाईँले भन्दै गर्नुहुनेछ। तर घरको एउटा महत्त्वपूर्ण मियो, महत्त्वपूर्ण व्यक्तित्वमा पनि तपाईँ पर्न सक्ने परिस्थिति छ। तर तपाईँको लागि यति कुराहरू बताइरहँदाखेरि कुन कुरामा ध्यान दिनुपर्ने छ त भन्दा तपाईँ वृष राशिको लागि यो सातौँ घर भनेको दाम्पत्य जीवनको कारक ग्रह हो। जुन स्थानको मालिक आफ्नो घरबाट हेर्दा यहाँ आठौँ स्थानमा दोस्रो घरमा आएर बसिरहेको छ।
तपाईँले आफ्नो फ्यामिली अथवा आफ्नो प्रेमिका अथवा के अरे प्रेमी अथवा हस्बेन्ड अथवा श्रीमती, यो बिचमा भने तपाईँलाई केही न केही प्रकारको वितृष्णाहरू स्वाभाविक रूपबाट हुनसक्छ। किनभने सातौँ स्थान भनेको तपाईँको त दाम्पत्य जीवन हो। दाम्पत्य जीवनसँग जोडिएको कारक ग्रह आफ्नो घरबाट आठौँ स्थानमा जाँदा त केही न केही जतिसुकै जस्तोसुकै प्रकारको परिस्थितिबाट सकारात्मक जाँदा पनि त्यहाँ केही न केही प्रकारको केही न केही कुराको मनमा एउटा चिसोपनहरू तपाईँलाई पैदा हुनसक्छ। त्यो कारक ग्रह हो मङ्गल ग्रह। मङ्गल ग्रह भनेको के त स्वाभाविक रूपबाट ब्लड सर्कुलेसनको कारक ग्रह हो र तपाईँको लागि दोस्रो घरमा मङ्गल ग्रह छ। बोली स्वतः रूपबाट कडापन हुनसक्छ। कडाहरूको बोलीहरूको कतिपय कुरामा तपाईँलाई त्यो पनले पनि सामान्य त्यो कतिपय कुरामा प्रश्न चिन्हहरू उठाउन सक्छ। तपाईँबाट त्यो प्रकारको अपेक्षाहरू नहुन्थ्यो अथवा नहोला भनेको थियो, त्यो शब्दहरू आउन सक्ने परिस्थिति तपाईँलाई बढेको छ। त्यसैले तपाईँको लागि यो भाद्र महिनामा जग्गा जमिनहरू जोड्न चाहनुहुन्छ भने सकारात्मक छ तपाईँको लागि। यदि जग्गा जमिन जोड्नु भएको छ, घर सर आफ्नो घर परिवार अझ मिलाउन चाहनुहुन्छ भने त्यो राम्रो खालको परिस्थिति छ तपाईँको लागि। यदि यहाँको लागि यो महिनामा तपाईँलाई प्रेम प्रसङ्ग अथवा रिलेसन भनिन्छ नि, यहाँलाई तपाईँ यदि प्रेमी प्रेमिकाको लागि भने यो समय थोरै अप एन्ड डाउनको परिस्थिति छ। तपाईँमा अलिकति केही थोरै घमण्डतापनहरू आउन सक्छ र त्यो घमण्डपनले प्रेमलाई एकाकामा लगेर बाँधेर राखिरहन सक्छ भने नसक्न सक्छ। त्यो बन्धनमा राख्न सक्ने परिस्थिति भने कम हुँदै जान सक्छ, जुन कारणले गर्दा पनि तपाईँलाई केही संयमता भने तपाईँको प्रेममा रहनुपर्ने हुन्छ। त्यसैले ख्याल गरेर अगाडि बढ्दै लागि विशेष अनुरोध यहाँलाई गराउन चाहन्छु। चतुर्थ घर त यहाँको लागि अरू कसको हो त भन्दा चतुर्थ घर त तपाईँको लागि समाजको हो, घर परिवारको हो, समाजमा हो, सुख सुविधाको हो, सवारी साधनको हो, यी सबै कुराको हो। यी सबैतिरकोबाट पनि तपाईँको लागि जीवनमा एउटा तपाईँको संस्कार यसले पहिचान गराउने बेला छन्। यो भाद्र महिना तपाईँलाई त्यो पहिचान दिनेवाला छ। तपाईँको पहिचान के हो, तपाईँको जीवनको एउटा मूल के हो होइन, तपाईँको जीवनको एउटा गुरु अथवा तपाईँको जीवनको गुरु होइन, तपाईँले समाजलाई देखाउन सक्ने, परिवारलाई देखाउन सक्ने बाटोको पहिचान तपाईँले दिनुवाला छ। त्यसैले यहाँलाई यो महिनामा तपाईँ सेयर बजारतिर कारोबार गर्नुहुन्छ भने सकारात्मक स्थिति छ, फाइनेन्सियल हिसाबबाट सपोर्ट मिल्छ। यो कुरा फेरि पनि दोहोऱ्याउन चाहेँ। र भने अष्टम स्थान कसको घर हो? अष्टम स्थान भनेको यहाँ रहस्यमयको घर हो। रहस्यमयको घर अष्टमबाट अष्टमेशमा गएर बसेको छ बृहस्पति। तपाईँमा ज्ञानको कमी हुनसक्छ अथवा तपाईँ ज्ञानको कुराहरू जति जति छ तपाईँकोसँग त्यो विषयवस्तु रियालिटीमा भने तपाईँले बाहिर प्रकट भने नगर्न सक्नुहुन्छ अथवा देखाउन सक्ने कुनै कुनै प्रकारको परिस्थितिमा कमी रहन सक्छ। यो कुरामा तपाईँले केही ख्याल गर्नुपर्ने परिस्थिति भने अवश्य पनि रहन सक्छ। ज्ञानको कुराहरूमा अष्टम हाउस त यहाँ गएर चोटपटकको हो। तपाईँ त्यस्ता कुराहरू लिनुहुनेछ, डिप तरिकाले धेरै कुराहरू सोचिरहँदाखेरि तपाईँ गम्भीर प्रकारको विषयवस्तुलाई तपाईँ पुग्न सक्नुहुन्छ। त्यो गम्भीर ढङ्गबाट धेरै कुराहरू सोचिरहने, कसो रहेछ किन रहेछ, कुनै न कुनै प्रकारको विषयवस्तुलाई तपाईँ कोट्याइरहने चलाइरहने विषयवस्तुको कामहरू तपाईँबाट हुनसक्छ। त्यो जुनसुकै प्रकारको काम कार्य होस्, ती कुरालाई कुनै विषयवस्तुलाई एकभन्दा बढीपल्ट सोचिरहने र कोट्याइरहने कामहरू गर्दा समस्या पर्न सक्ने परिस्थिति तपाईँलाई रहिरहेको हुँदा तपाईँले यहाँले गएर सावधानी भने अवश्य पनि रहनुपर्ने हुन्छ। अब यहाँको लागि अष्टम घरले तपाईँसँग भएका गुप्त प्रकारका स्वास्थ्य सम्बन्धीका कुराहरूलाई हेरिन्छ। किन भन्दा छैटौँ स्थानमा आफ्नै घरमा यहाँको लागि हेर्नुपर्दा शुक्र ग्रह छन्, तर अष्टम घरको मालिक भने अष्टम यसमा गएर बसेको छ। त्यसले गर्दाखेरि शत्रुहरू तपाईँसँग गएर देखावटी तरिकाले भन्दा पनि कसरी आउन सक्छन्, कतिपय मान्छेलाई गएर अदृश्य तरिकाले आउन सक्छन्, कतिपय मान्छेलाई भने दुनियाँलाई हाक्का हाक्की देखाउन सक्छन्। तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, शत्रु भने थोरै तपाईँ हाक्का हाक्की आउन सक्ने चान्सेस छ। जो हाक्का हाक्की आउन सक्छ तर त्यसलाई भने दोस्रो स्थानमा बसिरहेको मङ्गल ग्रहको प्रभावले गर्दाखेरि त्यसको जीवनमा केही न केही प्रकारको जुन एउटा त्यो तत्त्व हुन्छ नि, त्यो गुण हुन्छ, त्यो चिजलाई तपाईँले अवश्य पनि नष्ट गराउन सक्ने परिस्थिति छ। त्यसले खुट्टाहरू सम्बन्धीको कुरामा, ढाड सम्बन्धी कुरामा ख्याल गर्नुपर्ने परिस्थिति तपाईँलाई स्वाभाविक रहेछ। यो महिनामा तपाईँसँग अरू प्रकारको व्यक्तिहरू भने एकदम धेरै आकर्षित हुन सक्छन्। त्यो चाहे जुनसुकै प्रकारको हुन्छ, विपरीत प्रकारका क्षेत्रसँग जोडिएका व्यक्तिहरू भने एकदम धेरै आकर्षित हुन सक्ने परिस्थिति तपाईँको लागि बनिरहेको परिस्थिति छ। त्यसै नवौँ घरको स्थानको स्वामी लाभ हाउसमा गएर बसेको छ, लाभेशको स्वामी पराक्रम स्थानमा आएर उच्च भएर बसेको छ भने चाहिँ यहाँ उच्च कोटिको राजयोग केवल तपाईँलाई यो कारणले बनिरहेको छ। भाग्यले साथ दिनेवाला छ यहाँ, किन यो त धर्म कर्म अध्यात्मको घर हो। अध्यात्म पनि तपाईँले कुनै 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 ढङ्गबाट विश्वास गरेर जानेवाला छ, आय आम्दानीहरू तपाईँलाई बढाएर जानेवाला छ। किन बृहस्पति ग्रहको पूर्णसँगको दृष्टि यहाँलाई पनि परिदिँदैछ, फेरि शनिलाई पनि परिदिँदैछ। त्यसैले गर्दाखेरि शनिबाट बन्न लागिरहेका र भइरहेका अनेकौँ प्रकारका त्यो नराम्रो प्रकारका परिस्थितिहरूलाई नष्ट गर्न सक्ने क्षमता छ। तर पनि शनि ग्रहको दृष्टि त थोरै हानिकारक रहन्छ।
भनेको थोरै विच्छेदात्मक त रहन्छ, त्यसले गर्दा केही ध्यान दिनुपर्ने, केही सावधान रहनुपर्ने परिस्थिति तपाईँलाई बनिरहेको हुँदाखेरि शनि ग्रहका केही नकारात्मक प्रकारका विषयवस्तुलाई यसले निस्तेज गर्न सक्ने परिस्थिति तपाईँको लागि बनिरहेको परिस्थिति छ। त्यसैले तपाईँको फ्यामिलीमा यो स्थान बुबाको उन्नति प्रगति हुनसक्छ, बुबाको स्वास्थ्यमा केही सुधारहरू आउन सक्ने परिस्थिति छ। यदि त्यो समस्याहरू तपाईँमा पनि विभिन्न प्रकारका स्वास्थ्य सम्बन्धीका समस्याहरूबाट तपाईँ चिन्तामा भइरहनु भएको थियो भने, कतिपय विषयवस्तुबाट तपाईँ पीडामा हुनुहुन्थ्यो भने त्यो प्रकारका विषयवस्तुबाट तपाईँ राहत मिल्नेवाला छ तपाईँको लागि। लग्नेश्वर स्वामी यो महिनाको 22 गतेसम्म भने यहाँको लागि निचो हुँदाखेरि, सरी यहाँ लग्नेश्वर स्वामी यो महिनाको 17 गतेसम्म निचो हुँदाखेरि यो भाद्र महिनाको 15 गतेसम्म तपाईँलाई स्वास्थ्यका कतिपय हिसाबबाट तपाईँलाई गएर सामान्य तपाईँको विचारहरू, सोच विचारहरू धेरै फरक हुन्छन्। तर त्यसपछि 15 पछाडिको टाइम भने सकारात्मक रहन्छ। त्यसपछिको तपाईँको जीवन अलिकति केही हुने यस्तो हो समय आउनुपर्छ भन्ने जस्तो प्रकार हुन्छ। स्वास्थ्य मन भरपुर मात्रामा साथ दिन सक्छ। तपाईँमा त्यो एउटा जोस, जाँगर, इनर्जी भने आफै थपेर जान सक्ने परिस्थिति तपाईँलाई भनिरहेको परिस्थिति छ। तर तपाईँ जहाँ काम गर्नुहुन्छ त्यो ठाउँमा भने तपाईँले ध्यान दिनुपर्ने हुन्छ। काम गरेका व्यक्तित्वबाट भने केही सावधानी तपाईँले अवश्य पनि रहनु होला, किन काममा भने फेरबदल हुनसक्छ। तपाईँ एउटै ठाउँमा काम गर्नुभएको थियो, अर्को ठाउँमा जान सक्ने चान्सेस छ, वा तपाईँ एउटा कम्पनीमा काम गर्नुभएको थियो, अर्को कम्पनीमा जान सक्ने चान्सेस छ। जागिर त खानुभएको थियो, तर तपाईँले त्यो काम गरेको ठाउँहरूमा अलिक धेरै बोल्नुभयो, धेरै कुराहरू तर्क वितर्क दिनुभयो भने त्यसले नेगेटिभ परिणामहरू पनि पैदा गर्न सक्छ। यो कुरामा तपाईँले ख्याल गर्नुहोला तपाईँ वृष राशिको लागि। त्यसैले तपाईँ यदि विदेशतिर रहनुभएका महानुभावहरूको लागि यो समय राम्रो छ। तपाईँ यदि विदेशतिर जाने प्लानिङ गर्नुभएको छ, सोच गर्नुभएको छ, भिसा कहिले लाग्न सक्छ भन्ने पर्खाइमा तपाईँ रहनुहुन्छ भने सकारात्मक छ। भिसा लाग्न सक्ने र तपाईँ जान सक्ने परिस्थितिका योगहरू केवल तपाईँको लागि बनिरहेको हुँदाखेरि काम कार्यमा कतिपय विषयवस्तु गर्दा मात्रै हतार नगर्नुहोस्। एकदमै आनन्द तरिकाले बिस्तारै स्लोली तपाईँले अगाडि बढ्दा सबैभन्दा सकारात्मक प्रकारको योगहरू केवल तपाईँको लागि मिल्नेवाला छ। शनिको यहाँको लागि सातौँ चरणको दृष्टि त पञ्चम घरमा छ। पञ्चम घरमा रहँदाखेरि सामान्य पेटमा त अलि समस्या त स्वाभाविक रूपबाट आउँछ, तर पनि यहाँलाई गएर शनिलाई बृहस्पतिले दृष्टि देखिरहेको छ। त्यसले गर्दा बृहस्पतिको लागि दृष्टिले गर्दाखेरि बृहस्पतिको दृष्टि त जुन ठाउँमा देख्छ त्यो ठाउँमा गएर केही सकारात्मक इनर्जीहरू पैदा गराउने हो। शनिले धेरै कुराहरूबाट नकारात्मक प्रकारका इनर्जीहरू पैदा हुन यो महिनामा तपाईँलाई दिँदैन। त्यो कुराबाट जोगिन सक्ने परिस्थितिहरू तपाईँलाई बनिरहेको परिस्थिति छ। तपाईँ चाहे तपाईँ काम गरेको ठाउँमा होस्, चाहे तपाईँ अफिसमा होस्, कहीँ कतैतिर तपाईँ आबद्ध रहनुहुन्छ, धेरै जसो ठाउँमा आफ्नो कर्मभूमिलाई, कर्मलाई बढी प्राथमिकता दिनुहुन्छ भने त्यो ठाउँ नजिकै कहीँ न कतैतिर तपाईँले गएर शिव मन्दिरहरू, शिव के अरे जुन शिवलिङ्गहरू, केही न शिवसँग जोडिएका एट्याचमेन्टहरू, त्यो नजिकको एउटा भाइबहरू तपाईँलाई आउन सक्छ। नाग देवतालाई पूजा गर्दा तपाईँलाई कामहरू, कार्यहरू, त पिआरहरू कतिपय विषय तपाईँलाई राम्रो रहन सक्छ। र तपाईँको लागि विदेशमा रहनुहुन्छ, तपाईँ बार बार पिआरका प्रोसेसहरू चालिरहनु भएको छ भने पिआरका प्रोसेसहरू यो महिनामा अझ धेरै राम्रोसँग चाल्दा राम्रो रहन्छ। 22 गते पश्चात, 17 र 22 गते पश्चात, एउटा 17 गतेबाट र 22 गते पश्चातको टाइमिङ तपाईँलाई यो भाद्र महिनाको सबैभन्दा शक्तिशाली हो। यतिको प्रकारको शक्तिशाली योग त बिरलै मात्रामा आउँछ तपाईँलाई। किन भन्दा त यहाँको लागि दोस्रो घरमा मङ्गल ग्रह छ, तपाईँलाई कोही कसैले हेपेर बोल्न सक्दैन एउटा कुरो, तपाईँ एकदम आँटिलो तरिकाले अगाडि बढ्नुहुनेछ। तेस्रो घरमा बृहस्पति ग्रह छ, पराक्रम वृद्धि हुन्छ, साथीहरू जो कोहीले पनि तपाईँलाई सपोर्ट गर्छ। चतुर्थ घरको हृदयको स्थानको का ग्रह आफ्नै घरमा छ, त्यो तपाईँको एकदम धेरै हृदय बलियो छ। तपाईँले गरेको आजको डिसिसनले भोलि भविष्यसम्मको लागि दृष्टि देख्छ, त्यो सकारात्मक छ। पञ्चम घरको स्वामी बुध ग्रह आफ्नै घरमा हुन्छन् यो महिनाको 22 गते पश्चात, त्यो सकारात्मक छ। फेरि गएर यहाँको लागि शुक्र ग्रह छैटौँ स्थानको मालिक शुक्र ग्रह नै आफ्नै घरमा रहन्छन्, त्यो कारणले गर्दा सबैभन्दा सकारात्मक योग त केवल तपाईँले पाउँदै गर्नुहुन्छ। तपाईँको जीवनको लागि समय मेरो जीवनको लागि त दिन कहिले आउँदैन, दिन कहिले आउँदैन, मेरो जीवनमा सुख भन्ने चिजहरू कहिले आउँदैन भनिरहने भने महानुभावलाई राम्रो खालको ग्रहको गोचर दिइरहेको छ। यो ग्रहले तपाईँलाई जीवनको एउटा भाग्यदिएका ढोकाहरूलाई बदल्नलाई एउटा ऊर्जा दिने हो। त्यो कर्मलाई गर्न सक्ने परिस्थितिको जिम्मेवारी त महत्त्वपूर्ण तपाईँ हो। त्योलाई तपाईँले राम्रो ढङ्गबाट कर्मलाई एउटा प्राथमिकता दिएर अगाडि बढ्दा राम्रो रहन सक्ने परिस्थिति तपाईँले पाउँदै गर्नुहुनेछ। प्रिय तपाईँ वृष राशि भएका महानुभावहरू, तपाईँ भाद्र महिनामा कुनै पनि शुभ कार्यहरू गर्दै गर्नुहुन्छ। जुनसुकै काम कार्यहरू गर्दा पनि कुन दिन राम्रो छ कुन दिन अशुभ छ भन्ने कुराहरू जानकारी लिन चाहनुहुन्छ भने नक्षत्र अनुसार ताराबल अनुसारबाट म यहाँलाई शुभ दिन र अशुभ दिन बताउन चाहन्छु। त्यो पनि तपाईँलाई विशुद्ध नाम अनुसारबाट। तपाईँको राशि यदि वृष राशि हो र तपाईँको जन्मेको नक्षत्र कृतिका नक्षत्र पर्छ, कृतिका नक्षत्रको तेस्रो चरणको पाउ इ उ एबाट आउँछ भने तपाईँको राशि वृष हुन्छ। तपाईँको लागि भाद्र महिनाका सबैभन्दा शुभ दिनहरू यस प्रकार छन्, ध्यान दिएर सुन्नुहोला। 1 गते, 3 गते, 4 गते, 5 गते, 6 गते, 8 गते, 10 गते, 12 गते, 13 गते, 14 गते, 15 गते, 17 गते, 19 गते, 21 गते, 22 गते, 23 गते, 24 गते, 26 गते, 28 गते, 30 गते सबैभन्दा बढी शुभ दिन छन्। त्यसै गरी अशुभ दिन भने तपाईँ इ उ एबाट आउने कृतिका नक्षत्रको लागि अशुभ दिनहरू यस प्रकार छन्। भाद्र महिनाका 2 गते, 7 गते, 9 गते, 11 गते, 16 गते, 18 गते, 20 गते, 25 गते, 27 गते, 29 गते, 31 गते सबैभन्दा अशुभ दिन छन्। ख्याल गर्नुहोला, अशुभ भनेका दिनमा जुनसुकै काम कार्य गर्नुपर्ने भने आफ्नो इष्ट देवतालाई अथवा कुलदेवतालाई दर्शन दिएर सम्झेर चन्द्रमालाई सन्मुखमा दाहिने बनाएर अगाडि बढ्दा राम्रो रहन्छ। तपाईँ वृष राशिहरू, तपाईँको राशिको नाम चाहिँ रोहिणी नक्षत्रबाट आउँछ, ओ बा बी बुबाट आउँछ भने तपाईँको लागि भाद्र महिनाका सबैभन्दा शुभ दिनहरू यस प्रकार छन्। 1 गते, 2 गते, 4 गते, 6 गते, 8 गते, 10 गते, 11 गते, 10 गते, 13 गते, 15 गते, 17 गते, 18 गते, 19 गते, 20 गते, 22 गते, 24 गते, 26 गते, 27 गते, 28 गते, 29 गते, 31 गते तपाईँको लागि सबैभन्दा बढी सकारात्मक शुभ दिन छन् भने तपाईँलाई अशुभ दिनहरू यस प्रकार छन्। ओ बा बी बुको लागि भाद्र महिनाका अशुभ दिनहरू 3 गते, 5 गते, 7 गते, 12 गते, 14 गते, 16 गते, 21 गते, 23 गते, 25 गते, 30 गते सबैभन्दा तपाईँलाई अशुभ दिनहरू छन्। त्यसै गरी तपाईँ वृष राशिको लागि मृगशिरा नक्षत्रबाट आउँछ, बे र बोबाट तपाईँको राशिको नाम आउँछ भने भाद्र महिनाका सबैभन्दा बढी शुभ दिनहरू तपाईँलाई यस प्रकार छन्। 1 गते, 3 गते, 5 गते, 7 गते, 8 गते, 9 गते, 10 गते, 12 गते, 14 गते, 16 गते, 17 गते, 18 गते, 19 गते, 20 गते, त्यसै गरी 23 गते, 25 गते, 26 गते, 27 गते, 28 गते, 30 गते सबैभन्दा बढी शुभ दिन छन्। त्यसै तपाईँलाई अशुभ दिनहरू भने बे अथवा बोबाट आउने मृगशिराको लागि भाद्र महिनाको अशुभ दिनहरू 2 गते, 4 गते, 6 गते, 11 गते, 13 गते, 15 गते, 20 गते, 22 गते, 24 गते, 29 गते, 31 गते सबैभन्दा बढी अशुभ दिनहरू छन्। राशिफलले तपाईँको लागि कस्तो रहन सक्छन्? तपाईँलाई वृष राशि र वृष लग्न छ भने यी माथि भनेका विषयहरू सबै कुराहरू तपाईँको लागि रहनेवाला छ। त्यसैले तपाईँको आफ्नो जन्मपत्रिकामा के कस्तो ग्रह दशाहरू चलिएको छ, कुन ग्रहको पालो आइरहेको छ, कुन लग्न छ, यी सबै कुराहरू जान्नको लागि भने अनलाइन परामर्श लिनको लागि भने यहाँलाई स्क्रिनमा देखाएको वाट्सएप नम्बर खुल्ला छ, जुन नम्बरबाट सेवा सुविधाहरू प्राप्त रहनेवाला छन्। त्यसैले तपाईँ जाँदा तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई अहिलेसम्म जोडिनको लागि सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। भिडियोमा एक लाइकको टार्गेट छ, लाइक पनि गरिदिनु होला भन्दै यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।